नमस्कार, यस भिडियोमा हामी थियोरम्स रिलेटेड टु वा थियोरम्स अन क्वाड्रिलेटरल्स एन्ड सेमिसर्कल्सका बारेमा पढ्नेछौँ र एक्चुअली हामी यहाँ पहिलो थ्योरम मात्रै पढ्नेछौँ, बाँकी चारवटा थ्योरम हामी नेक्स्टका चारवटा भिडियोमा पढ्नेछौँ। हामी हेरौँ कि थ्योरम नम्बर 4 ले के सोध्दैछ वा के स्टेट गरेको छ। The lines joining the middle points of the sides of a quadrilateral taken in order forms a parallelogram. यो पनि फेरि क्लास 9 के प्रब्लम छ एउटा। सो यसले भनिरहेछ कि मानौ म एउटा कुनै जेनरल क्वाड्रिलेटरल लिएँ। सो यहाँ म एउटा कुनै पनि जेनरल क्वाड्रिलेटरल कोरौँ एकचोटि, जरुरी छैन त्यो प्यारललोग्राम छ वा ट्रापिजियम छ, जस्तो केही पनि छैन, यो लागिरहेछ फेरि यो ट्रापिजियम छ, तर मानौ यो केही पनि छैन। ओके, सो अब हामी सबै जुन यहाँ साइड्सहरू छन् तिनका मिड पोइन्ट्सहरू ल्याउँ। सो यसको मिड पोइन्ट अलमोस्ट यहाँ, यसको मिड पोइन्ट अलमोस्ट यहाँ, भने यसको मिड पोइन्ट यहाँ र यसको मिड पोइन्ट यहाँ। अब हामी यदि यी सबै पोइन्ट्सलाई जोइन गर्छौँ भने जे पनि क्वाड्रिलेटरल फर्म हुन्छ त्यो एउटा प्यारललोग्राम हुन्छ भनेर कुरा हामीलाई प्रुभ गर्नुपर्ने छ। यसको मिनिङ भएको म यसलाई जोइन गरेँ, म यसलाई जोइन गरेँ, त्यसपछि यसलाई जोइन गरेँ र यसलाई जोइन गरेँ भने यो लागि पनि रहेछ प्यारललोग्राम जस्तो। सो त्यही कुरा प्रुभ गर्नुपर्ने। अब हामी यहाँ डिफ्रेन्ट साइड्सहरूका लाइक नेमिङ गरौँ। हामी भन्न सक्छौँ फेरि यहाँ O A B C र बिचको भयो हाम्रो D E F G. So यसरी हामीले यहाँ जे पनि गिभन छ ती सबलाई कन्स्ट्रक्सन गरिसकेछौँ। अब हामीले प्रुभ गर्नुपर्ने र प्रुभ गर्ने स्ट्राटेजी जे छ त्यो पहिला सोच्नुपर्ने। ओके, सो हामी यहाँ हेरौँ कि हामी यहाँ सबभन्दा पहिला एसीलाई जोइन गर्न सक्छौँ। यो हाम्रो स्ट्राटेजी हो, हेरौँ के हुन्छ। सो एसीलाई यदि जोइन गरियो भने के हुन्छ हामी हेरौँ। एसीलाई जोइन गर्छौँ भने हामी माथिको ट्रायङ्गल एबिसीमा हेरौँ। माथिको ट्रायङ्गल एबिसीमा जुन एफई छ, यो एफई त हाम्रो एसीको हाफ र प्यारलल हुन्छ। यो हामी प्रुभ गर्न सक्छौँ वा नगरेर डाइरेक्ट लेख्न सक्छौँ कि थ्योरम हामी जुन ट्रायङ्गलको थ्योरम छ त्यसबाट लागेका छौँ, तर यहाँ प्रुभ नै गर्नुपर्छ एक्चुअली। सो यो FE is parallel to AC and half हामी प्रुभ गर्न सक्छौँ। भने सेम कुरा हामी अर्को ट्रायङ्गल हेरौँ OAC, जुन कि हाम्रो उल्टो साइडमा छ OAC, यसमा पनि हामी गर्न सक्छौँ, किनभने यहाँ पनि हाम्रो जुन यहाँ के छ यो DG, यस DG जुन हाम्रो साइड छ त्यो पक्कै पनि फेरि हाम्रो एसीसँग प्यारलल हुन्छ र यसको हाफ हुन्छ। सो यो पनि एसीसँग प्यारलल र हाफ र यो पनि एसीसँग प्यारलल र हाफ, यसको मिनिङ भयो यी दुवै पनि इक्वल हुन्छन्। सो यी दुवै इक्वल भए र प्यारलल भए, यसको मिनिङ यहाँ हाम्रो पहिलो पेयर अफ प्यारलल लाइन्सहरू पाइसकेछौँ। त्यसपछि हामी सेम कुरा ओबीलाई जोइन गरेर गर्न सक्छौँ। यहाँ फेरि हाम्रो एफई जुन हुन्छ एफई हाफ हुन्छ ओबीको, भने सेम हाम्रो डिई हाफ र प्यारलल हुन्छ ओबीसँग। सो त्यसकारण यी दुवै पनि प्यारलल र यी दुवै पनि इक्वल भएको कारणले यो प्यारललोग्राम हुन पुग्छ। तर हामी एउटा मात्रै गर्छौँ, हामी एउटा साइड मात्रै गर्छौँ। या basically FE and like DG parallel र इक्वल हुन्छन्। म यहाँ अर्डर गल्ती पढिरहेको छु, यहाँ एफई र जिडी पढ्नुपर्ने मलाई। सो एफई र जिडी प्यारलल र इक्वल हुन्छन् भन्ने कुरा यदि हामीले प्रुभ गरिसक्यौँ भने बाँकी अर्कोको लागि हामी भन्न सक्छौँ सिमिलरली। ओके, सो हामी सबभन्दा पहिला प्रुभ गरौँ कि एफई र जिडी प्यारलल कसरी छन्। सो त्यो हाम्रो प्लान भयो, तर हामीले यहाँ जे पनि कोड्यौँ त्यो सब लेख्नुपर्छ। सो हामी यहाँ लेखौँ लेट अब के छ हाम्रो OA OABCB quadrilateral and के छ D E F and G be midpoints of D के को छ OA then AB and AC हैन, OA AB and BC। So हामी यहाँ BC लेखौँ। So BC and CA midpoints of OA OB, okay, respectively done. So यति हामी लेट गर्नुपर्ने थियो, हामी गरिसक्यौँ। अब हामीले हेरौँ यहाँ कि हाम्रो जुन एफई छ एफईलाई एसीसँग प्यारलल हुन्छ भन्ने कुरा प्रुभ गर्नु पर्यो। ओके, सो हाम्रो पहिला एसीको के छ लाइक डेफिनेसन वा भेक्टर डेफिनेसन भन्न सक्छौँ, त्यो लेख्नुपर्ने यहाँ। सो हामी लेखौँ यहाँ कि AC is equal to वा AC vector is equal to, यहाँ हामी AC गर्दैछौँ, हामीलाई EF parallel prove गर्नुपर्छ। Okay, no problem. So AC is equal to हामी लेख्न सक्छौँ कि AC is OC minus OA। यहाँ म O लाई फेरि यहाँ ओरिजिन लिएको छु, यहाँ लेखिदिए पनि हुन्छ कि let OB origin. Okay, good. So this is our first AC को डेफिनेसन। त्यसपछि हामीलाई EF को डेफिनेसन चाहियो र EF को डेफिनेसनको लागि हामी हेरौँ कि हामी OB को लाइक E भनेको सबभन्दा पहिला हाम्रो OB र OA को मिड पोइन्ट छ, त्यसबाट हामी E को निकाल्न सक्छौँ पोजिसन भेक्टर भने फेरि F को निकाल्नको लागि फेरि हामी OB र OC लिन सक्छौँ र त्यसपछि हामी यी दुवैलाई लाइक जोइन गर्छौँ भने सायद आउँछ हाम्रो यसको हाफ। हामी हेरौँ के हुन्छ। This is our plan. So अब हामी हेरौँ प्लानमा के के कुरा फिट हुन्छ। सो हामी सबभन्दा पहिला OE को पोजिसन भेक्टर निकालौँ। So OE is equal to half of, पिक्चरमा हेरौँ के के छ, half OA plus OB। Okay, भने OF is equal to half of OB plus OC। Okay, अब हामीलाई यहाँ EF चाहियो किनभने हामी यहाँ AC निकालेको छौँ, सो हामीलाई EF चाहियो। सो हामी EF लेखौँ यहाँ। So EF is equal to OF minus OA। यसको मिनिङ भयो 1/2 कमन लिए पनि हुन्छ र पछि पनि लिए हुन्छ। सो हामी यहाँ लेखौँ कि OB plus OC minus 1/2 OF र OA मैले यहाँ गरेको छु, OE गर्नुपर्ने थियो मलाई, सो म यहाँ OE नै गरौँ। Okay, OE। Okay, good. So अब OE को के छ हामी त्यो लेखौँ। OE को डेफिनेसन छ, OE छ हाम्रो OA plus OB। Okay, so OA plus OB। अब हामी दुवैबाट हाफ कमन लिएर हेरौँ के सिम्प्लिफिकेसन हुन सक्छ यहाँ। सो हाफ कमन लिइसकेपछि यहाँ के आयो अब OB plus OC minus OA minus OB vector. So OB र OB काटियो, यहाँ के बच्छ अब half of OC minus OA। Actually हामी फर्स्ट स्टेप पुरा गरिसकेछौँ, हामी यहाँ लेख्न सक्छौँ। सो और यहाँ हामी यसको सट्टामा लेख्न सक्छौँ कि it is half of के थियो माथि AC, so it is half of AC vector. Okay, it means लेख्न सक्छौँ therefore EF is parallel and half of, half यहाँ लेखौँ half of AC। Okay, मैले यहाँ भेक्टर दिए पनि हुन्छ नदिए पनि हुन्छ, हामी भेक्टर दिइहालौँ। So EF is parallel and half of AC। Okay, good. अब हामीले सेम कुरा यहाँ DG को लागि गर्नु पर्यो। म त्यस कारण भनेको थिएँ कि हामी एउटा साइड प्रुभ गर्छौँ वा एक्चुअली दुईवटा साइड प्यारल छ भनेर प्रुभ गरिदिन्छौँ, त्यसपछि रेस्टलाई सिमिलरली गरेर हामी लेखिदिन्छौँ, किनभने हामीलाई धेरै यहाँ काम गर्नु परिरहेछ र लाइक यो 5 मार्कको लागि पनि धेरै बढी भइहाल्छ। त्यस कारणले हामी यहाँ लेखौँ। अब सबभन्दा पहिला अब हामीले फेरि D को निकाल्नु पर्ने पोजिसन भेक्टर, त्यसपछि हामीलाई G को निकाल्नु पर्ने र D र G like धेरै इजी छन् एक्चुअली, किनभने D त हाम्रो OA भेक्टरमै छ। त्यसकारण यहाँ O लिनको लागि जुन पनि O लियो हामी त्यो यहाँ हेल्पफुल हुनेछ अब कि यहाँ हाम्रो D अब सिम्पली भइहाल्छ 1/2 A वा 1/2 अफ OA, भने G भइहाल्छ 1/2 अफ OC। हामी यहाँ डाइरेक्ट लेख्न सक्छौँ अब कि D is equal to वा OD vector is equal to 1/2 of OA vector भने OC vector, C नै जस्तो लाग्छ, D थियो, G थियो हैन, OG vector. So OG vector is equal to 1/2 of OC vector. Okay, good. So हामीलाई DG चाहियो किनभने हामी AC निकालेको छौँ। हामी माथि हेरौँ, हामी AC निकालेछौँ। सो हामी पिक्चरमा हेरौँ, AC छ भने हामीलाई DG चाहियो। ओके, सो हामी DG निकालौँ। अब हामी लेखौँ कि DG vector is equal to 1/2 of फर्स्टमा के छ हाम्रो, एक्चुअली DG लाई अलिक पहिला हामी लेखौँ यो OG vector minus OD vector. अब हामी 1/2 राखौँ। So 1/2 of OC vector minus 1/2 of OA vector. यसको मिनिङ भयो यो पनि छ 1/2 of OC vector minus OA vector, अनि यसको मिनिङ भयो 1/2 of AC vector. फेरि हामी माथिबाट भ्यालु राखौँ यहाँ। यहाँ पनि हामी सेम कुरा भन्न सक्छौँ कि DG is also लेखे पनि हुन्छ, is also parallel and half of AC vector. Therefore, what is that? EF. So therefore EF is parallel to DG and EF को magnitude पनि equal हुन्छ। यसको meaning हो, यहाँ vector हटाउँ। Okay, यहाँबाट हामीले प्रुभ गर्न सक्छौँ, यहाँबाट लेखौँ हामी, यहाँ सिमिलरली लेखे पनि हुन्छ। सिमिलरली बाँकी जुन दुईटा साइड्सहरू छन् कुन कुन छन् हामी त्यो पनि हेरौँ। दुईटा साइड रिमेनिङ छन् हाम्रा DE र GF। So हामी यहाँ DE and GF लेखौँ। Similarly DE is parallel to GF and DE is equal to GF। हामी यहाँ लेखौँ अब since opposite sides of हाम्रो जुन भित्रको क्वाड्रिल्याटरल छ यसलाई हामीलाई थाहा छैन प्यारललोग्राम छ, त्यस कारण म क्वाड्रिल्याटरल भनिरहेको छु। So opposite sides of quadrilateral DGFE के थियो? DGFE are equal and parallel, equal and parallel. Okay, which means हामी लेख्न सक्छौँ hence DG, यहाँ DG लेखौँ। So hence quadrilateral DGEF is a parallelogram proved. Okay, यसरी हामीले यहाँ थ्योरम नम्बर 4 प्रुभ गर्यौँ। सो थ्योरम नम्बर 4 हाम्रो पहिलो थ्योरम थियो क्वाड्रिल्याटरल एन्ड सेमी सर्कलको। अब हामी नेक्स्ट भिडियोमा थ्योरम नम्बर 5 प्रुभ गरौँ।